दर्शकवृन्द, यति बेला धरानको यो सेउती पुलमा श्रम मेला लागिरहेको छ। तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँनिर हेर्न सक्नुहुन्छ। साँच्चै नै यो उत्साहजनक, यहाँबाट श्रमदाताहरू पनि आउने क्रम जारी नै रहेको छ। यो विगत 3 वर्षदेखि लगातार यो चलिरहेको छ श्रमदान अभियान। धरानका मेयर हर्क सम्पाङको नेतृत्वमा आज पनि हजारौँजनाको उपस्थितिमा रहेको छ। एकदमै उत्साहजनक रहेको छ। सेउती पुल रहेको छ र यही पुलको मुनि केही समय अगाडि पनि यो पुल जोगाउनको लागि बृहत श्रमदान कार्य भएको थियो र आज पनि यहीँनिर भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नगरपालिकाको दुईवटा डोजर यहाँनिर सञ्चालनमा ल्याइएको छ र हजारौँको सङ्ख्यामा श्रमदाताहरू यहाँनिर श्रमदान गरिरहनु भएको छ। हेर्नुहोस्, यहाँनिर प्रत्यक्ष रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। खोलाभित्र पनि श्रमदानहरू आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँले आफ्नो देशको लागि, आफ्नो स्वाधीनताको लागि उहाँहरू काम गरिरहनु भएको छ। साँच्चै नै यो एकदमै उत्साहपूर्ण यो उपस्थिति रहेको छ। यहाँनिर तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यो पुल रहेको छ। यहाँनिर आवत जावत पनि एकदमै बाक्लो रहेको छ। देशमा यसरी सबैजनाले हातमा हात मिलाएर काम गर्ने हो भनेदेखिलाई देश परिवर्तन हुन, देश विकास हुन र आफ्नो देशमा स्थायी विकास हुनको लागि कुनै पनि समय लाग्दैन भन्ने यो जनसमुदाय, यो जन सहभागिताले पनि यहाँनिर हामी बुझ्न सक्छौँ। एउटा सच्चा र एउटा निडर नेतृत्वको देशमा एकदमै खाँचो रहेको हामी महसुस गर्न सक्छौँ। साँच्चै नै धरान उपमहानगरपालिकाले एउटा सक्षम नेतृत्व पाएको छ। त्यस कारणले गर्दाखेरि नै यो हजारौँ जनता र जनसहभागिता र यो जन उपस्थिति हामी देख्न सक्छौँ। साँच्चै नै यहाँनिर धेरैजनाले आफ्नो श्रमदानलाई यहाँनिर योगदान दिइरहनु भएको छ र विभिन्न व्यक्तिहरूले र विभिन्न संस्थाहरूले श्रमदाताहरूलाई आफ्नो केही कुराहरू उहाँहरूले योगदान दिनुभएको छ, जस्तो कि खानेपानी, विभिन्न खाजाहरू उहाँहरूले यहाँनिर दिनुभएको छ। साँच्चै नै यो एकदमै उत्साहपूर्ण यो जनसहभागिता हामी देख्न सक्छौँ। विगत 3 वर्षदेखि हामीले लगातार हेरिरहेका छौँ र देखिरहेका छौँ। तपाईँहरू पनि आफ्नो स्थानमा जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो योगदानहरू तपाईँहरूले दिन सक्नुहुन्छ आफ्नो स्थानीय स्तरमा। यसरी नै तपाईँहरूले नेतृत्व गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको समयसम्म आइपुग्दाखेरि हामीले देशको विभिन्न ठाउँमा विभिन्न समूहहरूले पार्टीगत होस् अथवा विभिन्न समुदायहरूले आफ्नो स्थानीय स्तरमा यसरी नै श्रमदानको एउटा महाअभियान सुरु गरेका हामी देख्न सक्छौँ। जस्तो काठमाडौँमा, झापामा, इलाममा, धनकुटामा लगायत विभिन्न ठाउँहरूमा श्रमदानलाई अगाडि बढाइरहनु भएको छ। यसरी नै 5 देखि 10 वर्षसम्म काम गर्ने हो भनेदेखिलाई नेपाल देशले पक्कै नै विकासको एउटा कोल्टे फेर्न सक्छ भन्ने हामी अनुमान लगाउन सक्दछौँ। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई प्रत्यक्ष यहाँनिर देखाइरहेका छौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कति रमाइलो तरिकाले श्रमदाताहरूले आफ्नो श्रमदान गरिरहनु भएको छ। त्यहाँनिर जेसिबीले त्यहाँनिर ठाउँ बनाउने काम धमाधम गरिरहेको छ भने हाम्रो श्रमदाताहरूले यहाँनिर ढुङ्गालाई त्यहाँसम्म पुर्याउने उहाँहरूले काम गरिरहनु भएको छ। यो एकदमै राम्रो कामको थलानी विगत 3 वर्ष अगाडिबाट निरन्तर रूपमा यो भइरहेको छ।
तर्फबाट र श्रमदानको यो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद ज्ञापन हामी गर्दछौँ। र
यो त इटहरीबाट आएको।
यसरी हामीले यो श्रमदान हाम्रो मेयर साहबले आह्वान गर्नुहुँदा प्रत्येक श्रमदानमा सङ्घ संस्थाहरू लगायत इन्डिभिजुअल रूपले सेल्फ उहाँहरूले पनि आएर साथ सपोर्ट सहयोग यहाँ आउने उनीहरूलाई खाजा पानी खानको लागि पनि व्यवस्था गरिरहनु भएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन। र आज यो धरान 15 र 5 को यो जुन पुल छ, ब्रिज मुनि त्योभन्दा अगाडि पनि यो कटान गरेको ठाउँमा चाहिँ ग्यापिङ वाल लगाइएको थियो र 3-4 महिना पश्चात फेरि यो बस्ती कटान गरिरहेको छ यो सेउती खोलाले र बगाउने अवस्थामा भएको कारणले गर्दा हाम्रो मेयर साहबले यहाँ श्रमदानको आह्वान गर्नुभएको छ। उहाँहरूलाई सबै आउनुहुने श्रमदाताहरूलाई मुरी मुरी धन्यवाद हामी गर्दछौँ र यसरी नै धरानको विकासमा तपाईँहरूको साथ सहयोग रहिरहोस् भनेर हामी भन्न चाहन्छौँ। हस् त, धन्यवाद। र होमताङ सरोकार समाज सेवा नेपाल उहाँहरूले पनि केही सहयोग लिएर आउनुभएको छ। उहाँ अध्यक्ष र उपाध्यक्षज्यू हुनुहुन्छ। यो विषयमा चाहिँ उहाँहरूले नै भनिदिनुहुन्छ। मैले चाहिँ एउटा सानो तपाईँहरूलाई समन्वय गरिदिएको छु। हामी यो एउटा श्रमदानको श्रमदाताको हिसाबले र अध्यक्षज्यू र उपाध्यक्षज्यू यहाँ आइदिनु होला।
को तर्फबाट पनि अब यो हाम्रो जुन मेयर हर्क साम्पाङजीको जुन श्रम अभियानमा सहभागिताको निमित्त हामी यो सुनसरी, मोरङ, झापा, उदयपुर लगायतका जुन हाम्रो संस्था छ, संस्थामा आबद्ध होमताङ सँग सरोकार राख्नुहुने सम्पूर्ण हामी आज लगभग 240 जनाको लगभग हामी श्रम दाताहरू यहाँ सहभागी भएका छौँ र सबै हामी यसमा हाम्रा यो व्यवस्थापन हाम्रा महासचिव यहाँ लाल बहादुर राईजी हुनुहुन्छ र उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सबैको सहयोगले यो आज श्रम दाताको निमित्त हामी सहभागी हुन र साथीहरूलाई भेला पार्नका निमित्त हामी उहाँहरूबाट पनि सुनिदिनु होला। हाम्रो महासचिवज्यू।
सम्पूर्णमा म होमताङ सरोकार समाज नेपालको महासचिव भीमवीर ऐराईको तर्फबाट हार्दिक नमस्कार, हार्दिक धन्यवाद छ यो श्रम अभियानका अभियन्ताज्यूहरूलाई। र हाम्रो होमताङ सरोकार समाज नेपाल भनेको भोजपुर जिल्लाको दक्षिणी भेगमा एउटा साबिक होमताङ पञ्चायत अथवा होमताङ गाविस छ। त्यस होमताङ गाविसबाट अहिले यो झापा, मोरङ, सुनसरी र उदयपुरमा बस्नुहुने र आउनुहुने 450 घरभन्दा धेरै को बसोबास रहेको छ। 450 घरभन्दा धेरैको बसोबास रहेको छ। ती जनताहरूबाट यो सानो रासन पानी हामीले लिएर आएका छौँ र आज त्यसमा झापा, मोरङ, सुनसरी र उदयपुरकोबाट हामी लगभग 240 जनाभन्दा धेरै यहाँ अहिले अघि 220-25 सम्म त गनेका थियौँ, त्यसपछि पछि पनि गाडी आयो र हामीले त्यसपछि गन्न भ्याएनौँ र 240, 250को हाराहारीमा भन्दा पनि धेरै होला यहाँ श्रमदाता हामी आज आएका छौँ र विगतमा पनि आउने गरेका थियौँ र यो आज यहाँको तत्कालीन अवस्थाको लागि हेरेर हामी अचानक आएका छौँ र आज हामीले यो यसमा पानी हामीले 2260को पानी ल्याएका छौँ, 2260 रुपियाँको। अनि यसमा 5520को चाउचाउ ल्याएका छौँ र 4500को चिसो ल्याएका छौँ, हामीले चिसो ल्याएका छौँ र जम्मा गर्दा लगभग 13-14 हजार बराबरको ल्याएका छौँ। र यसमा एकजना हाम्रो देवी गाउँको एकजना कृषक दाई हुनुहुन्छ, उहाँले मलाई बाटोमा अघि भेटेर दिनुभएको थियो 3 कार्टुन पानी। म आफू त आउनु सक्दिनँ, आफू त आउनु भ्याउँदिनँ, म बुढो मान्छे भनेर उहाँले 3 केस पानी 500 रुपियाँ बराबरको 3 केस पानी उहाँले दिएर जानुभएको छ। देवी गाउँको उहाँ कृषक दाई हुनुहुन्छ राजकुमार राई। र यसै गरी अर्को हाम्रो के उहाँको नाम के भयो? इटहरी निवासी नरबहादुर गुरुङज्यूको तर्फबाट यहाँ 20 केस पानी, उहाँले पनि 20 केस पानी यहाँ लिएर आउनुभएको छ। र अरू त बस यति नै हो। धन्यवाद।
यो धरान 15 र 5 को यो बिचमा रहेको यो खोलामा आज तार जाली लगाउने काम धमाधम भइरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, तल दुईवटा डोजर ले काम गरिरहेको छ र त्यसरी नै यहाँनिर सयौँ हजारौँ श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ श्रमदानहरूको यहाँनिर मेला, श्रम मेला लागिरहेको छ। साँच्चै नै यो जमात, यो समूह र यो उपस्थिति देख्दाखेरि यसरी नै देशभरि नै सबै युवाहरू, सबै मानिसहरूको उपस्थिति र श्रमदानमा सहभागिता जनाउने हो भनेदेखिलाई देश बन्न कति पनि लाग्दैन भन्ने यो एउटा हामी उदाहरणको रूपमा हेर्न सक्छौँ। यति बेला धरानका आम श्रमदाताहरू श्रमदानमा खटिरहनु भएको छ। निस्वार्थ भावनाले, राष्ट्र भावनाले आफ्नो योगदान यहाँनिर दिइरहनु भएको छ। साँच्चै नै एकदमै उत्साहपूर्ण यो उपस्थिति रहेको छ। देश जसरी पनि बनाउनुपर्छ, आफ्नो स्थानीय स्तरबाट जति योगदान दिन सकिन्छ त्यति हामीले दिनुपर्छ भन्ने एउटा धरानका मेयर हर्क सम्पाङको नेतृत्वमा यो श्रम अभियान सञ्चालन भएको लगभग 3 वर्ष बढी भइसकेको छ। साँच्चै नै यहाँका जनताहरू श्रमदानमा उपस्थित भइरहनु भएको छ र मेयर हर्क सम्पाङको नेतृत्वलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ। यो उत्साहपूर्ण यो जन सहभागिता हामी देख्न सक्छौँ। साँच्चै नै 753वटै पालिकाले नै यसरी आफ्नो स्थानीय स्तरबाट जनसहभागितालाई जुटाएर काम गर्ने हो भनेदेखिलाई नेपालले आफ्नो मुहार फेर्न त्यति लामो समय लाग्दैन भन्ने हामी यो उपस्थितिबाट बुझ्न सक्छौँ।